सेवारो सबैजनालाई गुड मर्निङ। आज पनि शर्मिला आङदेनले तपाईँहरू सामु मुकबाङ लिएर उपस्थित भएको छ। आज चाहिँ सुँगुरको मासु चाहिँ सिकुटी बनाएको। यो सिकुटी एकदम सिकुटी फेसबुकमा देखाएको देखेर यो एकदम सिकुटी बनाएर चाहिँ आज खाने मकैको भातसँग, मकैको भात अनि सलादमा चाहिँ काँक्रा, दामी काँक्रा छ, कागती, डल्ले खुर्सानी, डल्ले खुर्सानी दुईटा खान लागेको, अनि प्याज अनि लसुन, ठुल्ठुलो लसुन छ दुई तिनवटा, अनि आज फर्सीको गट्टाको सब्जी छ, अनि करेला, भाजी करेला, यो चाहिँ प्रेसरको लागि औषधि, यो चाहिँ अनिवार्य खान्छु। अनि रस छ यहाँ, मासुको रस। यो चाहिँ मैले खासमा यसरी बनाउनु चाहिँ हुँदैन थियो होला, प्लिज माइन्ड नगर्नु होला। तर यो चाहिँ मैले मेरो विगतसँग जोडिएको कुराहरू छ, मेरो विगतसँग जोडिएको मेरो यादहरू छ यसरी खानेकुराहरूमा, त्यसैले मैले बनाएर तपाईँहरू सामु उपस्थित भएँ। यो फर्स्ट बाइट चाहिँ भातबाट, मकैको भात है, सुँगुरको मासु मकैको भात दामी। विगत लामो समय सामाजिक अभियन्ता अथवा अभियन्ता भएर हिँड्दाखेरि लगभग झन्डै 10-11 वर्ष अभियन्ता भएर हिँडिरहँदाखेरि सबैभन्दा धेरै खाना साथीभाइहरूसँग खाना खाने क्रममा सबैभन्दा धेरै खाना म खान्थेँ। मासु पनि धेरै खान्थेँ, माछा मासु म सबै धेरै खाने मान्छे। मेरो आदरणीय अभिभावक, मेरो गार्जनहरूसँग, दाईहरूसँग, दिदीहरूसँग सँगै हिँड्दाखेरि सबैभन्दा धेरै भात खाने, मासु खाने, अन्डा खाने, माछा खानेमा म पर्थेँ। अनि कति मेरो दाजुहरूले, दिदीहरूले, साथीहरूले मलाई मासु आफ्नो भागको पनि दिनुहुन्थ्यो, माछा आफ्नो भागको दिनुहुन्थ्यो। अहिले पनि म स्मरण गर्छु, त्यो दिनहरू फेरि नआउन सक्ला। अहिले हामी समय परिस्थितिले विभिन्न ठाउँमा छौँ। कसलाई याद छ शर्मिला आङदेनले आफ्नो भाग उभारेर दिएको, कमेन्ट गरिदिनु होला। खुर्सानी धेरै पिरो गट्टाको सब्जी। अभियानमा हिँडिरहँदाखेरि धेरै वर्ष अभियानमा हिँडियो। अभियानमा हिँडिरहँदाखेरि मलाई आफ्नो आमाले जस्तै माया गर्ने दाईहरू, दिदीहरू, साथीहरू हुनुहुन्थ्यो। म धेरै मासु खान्छु भनेर आफ्नो भागको काटेर दिनुहुन्थ्यो। साँच्चीकै धेरै खान्थेँ म। खाजा खाने क्रममा भेज र नन भेज हुन्थ्यो। भेज खाने साथीहरूले नन भेज मलाई सुटुक्कै थापेर ल्याइदिनुहुन्थ्यो। खोर्सानी काटेको चक्कुले प्याज काटिएछ, सानो पिरो होइन, ग्रेभी मासुको। ओहो, पिरो, दह्रो पिरो।
म बोक्रासँगै खानु मन लाग्छ कि, तर दाँत कुडिहाल्दो रहेछ। साथीभाइहरूले शर्मिलाले खाएको कति देखाएको भन्नुहुन्छ होला, प्लिज त्यसो नभन्नु होला। मेरो अतीत जोडिएको छ यो खानेकुरासँग। मेरो साथीभाइको याद आउँछ, मेरो दाईहरूको याद आउँछ। अब कतिन्जेल हो र खाने, कुन दिन रोग लागिहाल्छ। अहिले पनि प्रेसरहरू भइछ, प्रेसर बढी छ, र पनि खानु छोडेको छैन। मासु सिकुटी मासु, ग्रिन टी। कति देखाएको नभन्नु होला प्लिज। खोर्सानी पिरो। आशा दिदीले दिनुभएको खोर्सानी निकै 1 केजी जति दिनुभएको थियो, कहाँबाट उपलब्ध भएको त्यो चाहिँ थाहा भएन, सायद पहाडबाट होला। साह्रै पिरो। मासु पुरा असाध गरी खाए नभन्नु होला है, यस्तै छ मेरो खुवाइ। कति दाइहरूले त यो शर्मिलालाई त टाल्नु गाह्रो हुँदो रहेछ भन्नुहुन्छ। खै डेन्जर छ, त्यसैले मोटाइ पनि डेन्जर छ। यो मासु त सिकुटी बनाएर खानु। भिडियो लामो भयो, हेडको खुवाउनु सक्छ, त्यसैले अब तपाईँहरूसँग अर्कोचोटि भेट्ने बाचा गर्दै। पङ्खाले मेरो आवाज त सुन्यो कि सुनेन थाहा छैन होइन, पङ्खा त चलिपो रहेछ। दुईवटा खाना खानु, दुईवटा खोर्सानी खाने भने तयार परेको, तर सब्जीमा पनि डल्ले खोर्सानी नै रहेछ, प्याज काट्दा पनि डल्ले खोर्सानी काटेर पिरो। दुईवटा खोर्सानी खान सकिएन। लसुन त पहाडबाट एकदम दामी छ लसुन, ठुल्ठुलो अर्ग्यानिक। तपाईँहरूले पनि खाना खानुभयो होला, खाना मिठो मानेर खानुहोस्, झम्मै ज्यान लाग्ने छ। यति नै भिडियो। मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो अतीतसँग जोडिएका कुराहरू मैले सेयर गरेँ। फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै आजको लागि धन्यवाद। नोगेन सेवारो, शुभ दिन, शुभ बिहानी, दिन शुभ रहोस् सबैजनाको। धन्यवाद।